नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार नेपालीको प्रतिनिधि नभएको आरोप लगाएका छन्। सरकार हाहाहुहु र बलबिच्याइबाट बनेको भन्दै ओलीले देश जोगाउनका लागि संसद बिउताउनु पर्ने बताएका छन्। भदौ 23 र 24 को जेन–जी आन्दोलनको बलमा संसद विघटन गराएर अन्तरिम चुनावी सरकार गठन गरिएको भए पनि प्रमुख पुराना दल कंग्रेस एमाले चुनाव स्वीकार्न सकेका छैनन्। संसद विघटन गर्नु असंवैधानिक भन्दै सुरुमा प्रमुख सबै दलहरूले आपत्ति जनाएका थिए। संसदबाटै संविधान संशोधन गरेर जेन–जीका माग पूरा गर्न सकिने उनीहरूको भनाइ थियो। तर जेन–जीले प्रतिनिधि मानेका बालेन र सुदन गुरुङको निर्देशनमा संसद विघटनलाई अनिवार्य शर्त बनाएका थिए। एमाले लगायत दलहरू अहिले अदालत मार्फत संसद बिउताउने कसरतमा लागेका छन्। बिहिबार एमालेको भक्तपुर जिल्ला कमिटिले गुन्डुमा आयोजना गरेको भेटघाट कार्यक्रममा बोल्दै ओलीले वर्तमान सरकार कसैले नछानेको हुनाले यसले नेपालीको प्रतिनिधित्व गर्न नसक्ने तर्क गरे। सरकारले आफूलाई काठमाडौँ भ्याली छोड्न नपाउने भनेर तमासा देखाएको भन्दै आपत्ति जनाए। सुशीला कार्कीको डरले केपी ओली भाग्छ, के सोच्या छ भन्दै उनले प्रश्न समेत गरेका छन्। ओलीले संसद पुनर्स्थापनाको माग गरेर अघि बढ्नुको विकल्प नरहेको पनि बताएका छन्। मुलुकलाई सही बाटोमा फर्काउनका लागि विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने माग अघि बढाउने उनले बताए। अध्यक्ष ओलीले सो मागमा नेपाली कंग्रेस लगायतका सबै दलहरू अगाडि बढ्ने विश्वास समेत व्यक्त गरेका छन्। असंवैधानिक र अलोकतान्त्रिक कदमहरू स्वीकारेर अगाडि बढ्न खोजेमा देश बर्बाद हुने उनको चेतावनी छ।
यो कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन, अन्त कतैको भए थाहा छैन। कसैले छानेको सरकार होइन यो। उहाँहरू एउटा खास उद्देश्यले काम गरिरहनु भएको छ, पासपोर्ट रोक्का गर्ने। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली यो डाँडो काटेर परतिर जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि। पानी ढलको सिमाना, वाह! यो तमासा नभए, सडक तमासा नभए के हो यो? यो तमासाबाट उहाँहरूले सुरु गर्नु। सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु, के सोच्यो अहिले? तपाईँहरूले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
साथै वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याललाई सम्हालेर अघि बढ्न समेत सचेत गराए। आफूलाई पक्राउ गर्न खोजेका गृहमन्त्रीलाई सचेत गराउँदै ओलीले भने, गृहमन्त्री बाबुलाई धेरै नउत्ताउलिन, नचम्किन सल्लाह दिन्छु।
तपाईँहरूले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। राजनीति ख्याल ठट्टा होइन, देश चलाउने कुरा ख्याल ठट्टा होइन। यस कुरालाई बुझेर चल्न म सुझाव दिन चाहन्छु।
एमाले महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारले चुनाव गराउन चाहन्छ भन्ने कुरा भ्रम मात्रै भएको पनि दावी गरेका छन्। सरकारले चुनावको वातावरण बनाउनका लागि कुनै पहलकदमी नलिएको जिकिर गर्दै उनले राजनीतिक दलसँग परामर्श समेत नगरेको भन्दै आपत्ति जनाए। उनले संविधानभित्रैबाट सरकार गठनका लागि प्रक्रिया अघि बढाउन प्रमुख राजनीतिक दलहरूले गरेको आग्रह उपेक्षा भएकोमा त्यो सही नहुने चेतावनी समेत दिए।
सरकार राजनैतिक दलहरूको विश्वास जित्ने कुरामा होइन, राजनैतिक दलहरूलाई किनारा लगाएर ज्ञानेन्द्र शाहको तरिकाको चुनाव गराउने कुरामा अगाडि बढ्न खोजिराखेको छ। आफ्ना मान्छेहरूलाई भूमिगत गिरोहले चुनावका माध्यमबाट जिताए जस्तो जिताउन सकिन्छ कि भन्ने प्रकारको योजनामा अँध्यारो कोठामा बसेर योजना बनाउने काम भइराखेको छ। त्यस अर्थमा यो सरकार चुनाव गराउन चाहन्छ भन्ने कुरा पनि भ्रम मात्रै हो, किनकि सरकारले चुनावको वातावरण तयार गर्ने कुरामा कुनै प्रकारको पहलकदमी लिएको अनुभूति न नागरिकले गरेका छन्, न नेपालका राजनीतिक दलहरूले गरेका छन्, न नेपालका सुरक्षा अङ्गले नै सरकार शान्ति सुरक्षाका सन्दर्भमा जिम्मेवार र प्रतिबद्ध छ भन्ने कुराको अनुभूति गर्न सकेका छन्।
बुधबार एमालेकै पोलिटब्युरो सदस्य महेश बस्नेतले आफूहरू संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा जाने तयारीमा रहेको बताएका थिए। संसद पुनर्स्थापनाको माग पार्टीले आधिकारिक ढंगले अघि बढाउने वा कानून व्यवसाय मार्फत अघि बढाउने भन्ने विषयमा पनि अन्तिम छलफल भइरहेको जानकारी दिए। साथै भ्रष्टाचार विरुद्धको जेन–जी पुस्ताको आन्दोलनमा आफूहरूको पूर्ण साथ रहने पनि उनले पटक पटक बताएका थिए।
संसद पुनर्स्थापनाको माग लिएर हामी सर्वोच्च अदालतको ढोका ढकढकाउँछौँ। पार्टीले आधिकारिक ढङ्गले जाने अथवा कानुन व्यवसायहरू मार्फत जाने त्यो कुरामा हामी अन्तिम छलफल गर्दैछौँ। र यतिखेर जेनजीहरूका मागलाई नयाँ दलहरूले सम्बोधन गर्दैनन् कि भन्ने एउटा चिन्ता र अपवाद फैलाइएको छ। म जेन–जी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको नाम जेन–जी होइन, अब डिजिटल जेनेरेसन राख्थ्यौँ हामीले। अब डिजिटल जेनेरेसनका भाइ बहिनीलाई म अनुरोध गर्न चाहन्छु, भ्रष्टाचार रोक्ने तपाईँका माग हामीले पूर्ण साथ दिन्छौँ। भ्रष्टाचार विरुद्ध निष्पक्ष छानबिन समिति बनाएर छानबिन गर्ने कुरामा पुराना दल अथवा नेकपा एमाले अथवा हामी स्वयंमाथि पनि तपाईँहरूको आशंका छ भने हामी छानबिनको दायरामा आउन तयार छौँ। तर तपाईँहरूको रगतमा होली खेलेर घाइतेहरूको बैशाखी टेकेर सरकारमा गएका हरेक व्यक्तिहरू र तपाईँलाई उचाल्ने व्यक्तिहरूको पनि छानबिन हुनुपर्छ।
उता नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले पनि तोकिएकै समयमा सरकारले निर्वाचन गराउनेमा शंका व्यक्त गरेका छन्। सुरुमा संसद विघटन अस्वीकार गरेको भए पनि माओवादीले पछिल्लो समय निर्वाचनमा जानुपर्ने धारणा बनाइसकेको छ। यद्यपि समयमै दलहरूसँग संवाद गरेर निर्वाचनको वातावरण बनाउनु पर्नेमा हालसम्म कुनै संवाद नरहेको सापकोटा बताउँछन्। दलहरूले निर्वाचनलाई स्वीकार गरेर निर्वाचनमा जाने वातावरण नबनेसम्म सरकारको प्राविधिक तयारीले मात्रै निर्वाचन सफल नहुने उनको बुझाइ छ।
पहिलो त हामीले त पार्टीको केन्द्रीय समितिको बैठकै गरेर पार्टीलाई रिफर्म गर्ने निर्णय गरिसक्यौँ। कमिटीलाई भङ्ग गरेर महाधिवेशन आयोजक समितिमा बदली नै सक्यौँ। र दोस्रो त्यसमा हामीले के भन्यौँ भने अब निर्वाचनमा जान ढिला नगरौँ, निर्वाचनमा भाग लिने, फ्रेस म्यान्डेट लिएर अगाडि जानुपर्छ भन्ने हामीले भनेका छौँ। निर्वाचनको वातावरण बनाउनुपर्छ। तर अब अहिले तपाईँसँग बसेर संवाद गरिरहँदासम्म सरकारका तर्फबाट पुराना राजनीतिक दलहरू या मूलधारमा भएका राजनीतिक दलहरूसँग औपचारिक अनौपचारिक संवाद समेत गरेको छैन। किनभने दलहरूले स्वीकारेर निर्वाचनको वातावरण नबनाउँदा प्राविधिक तयारीले मात्रै निर्वाचनको माहौल बन्दैन। त्यसैले लोकतन्त्रको हिस्सेदारहरू भनेका दलहरू हुन्। कुन दल कति सिटमा आउला, को सानो ठुलो होला दोस्रो कुरा हो। अहिले भइराखेका दलहरूलाई पाखा लगाएर अर्को कुनै नयाँ दल आउन नि सक्छ, त्यो जनताको म्यान्डेटमा डिपेन्ड हुन्छ, भर पर्छ। तर फेरि पनि लोकतन्त्रको सुन्दर पक्ष भनेको दलहरू नै हो। दलहरू मार्फत नै आफ्ना अभिमत र आफ्ना प्रतिनिधि छान्ने प्रक्रिया रहन्छ। यो संसारभरकै कुरा हो।
सापकोटाका अनुसार लोकतन्त्रको हिस्सेदार राजनीतिक दलहरू नै भएकाले सरकारले स्थापित दलहरूलाई बाहिर राखेर निर्वाचन गर्न सम्भव छैन। दलहरूले आफूलाई बाइपास गरेको गुनासो बढेपछि अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले सबै दलहरूसँग संवाद गर्न निर्वाचन आयोगलाई निर्देशन दिएकी छन्। यद्यपि कंग्रेस एमाले जस्ता प्रमुख दलहरूभित्र निर्वाचन स्वीकार्ने कि संसद ब्युताउनेतर्फ लाग्ने भन्ने एकमत बन्न नसक्दा उनीहरू अहिलेसम्म अलमलमै देखिन्छन्।